नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 8 मा रहेको र सरल यन्त्रको न्युमेरिकललाई कम्प्लिट रूपमा सल्भ गर्नेछु। जुन गणितीय ऊ रहेको छ, त्यस गणितीय हिसाबलाई चाहिँ आजको यो विषयवस्तु मार्फत रहेर कम्प्लिट रूपमा सल्भ गर्नेछु र तपाईहरुको माया साथ सपोर्ट रहिरहोस् भने आजको यो विषयवस्तुमा रहेर यो गणितीय समस्या समाधान हामीले कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। किनकि आजको यो विषयवस्तु मार्फत सरल यन्त्रको चाहिँ सम्पूर्ण हिसाबहरू रहेका छन्, चारवटा क्वेसन छन्। यिनी चारवटा क्वेसन आजको यो विषयवस्तु मार्फत सल्भ गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही कमी कमजोरी भए तल कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला। र अब भने यो कक्षा 9 को साइन्सको चाहिँ जति पनि न्युमेरिकल छन् त्यो न्युमेरिकल तपाईहरुमाझ प्रस्तुत गर्नेछु भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र त्यसपछि कक्षा 8 मा अध्ययन गर्नुहुने प्रिय नानी बाबुहरूका लागि पनि मैले न्युमेरिकल विज्ञान तथा प्रविधिको न्युमेरिकल र मैले अलरेडी नै पहिला भिडियो बनाइसकेको छु, त्यसमा धेरैजना साथीहरूको चाहिँ माया र साथ सपोर्ट रहेको छ। र फेरि पनि म तपाईहरुलाई न्युमेरिकल यानि कि म चाहिँ एउटा बियाली किनेर त्यो बियालीबाट पनि तपाईहरुलाई सोल्युसन गराउने छु अबको भिडियोमा भने। अब भने अलि इन्ट्रेस्टिङ भिडियोहरू आउने गर्दछन् भने सम्पूर्णजना च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र मैले 8 को, 9 को, 10 को सम्पूर्णको भिडियो बनाइरहेको छु। र अर्को हाम्रो बीएसके एजुकेसन युट्युब च्यानलमा चाहिँ मैले कक्षा 4 मा अध्ययन गर्नुहुने प्रिय नानी बाबुहरू अर्थात् कक्षा 6 मा अध्ययन गर्नुहुने प्रिय नानी बाबु र कक्षा 8 मा अध्ययन गर्नुहुने विद्यार्थीहरूका लागि नेपाली विषयको चाहिँ अभ्यासहरू चाहिँ त्यस च्यानलमा अपलोड गरिसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ हाम्रो बीएसके एजुकेसन स्कुलमा। र यो एजुकेसन अनलाइन टिभीमा हाम्रो 8, 9, 10 को र 11, 12 को चाहिँ भिडियोहरू आउने गर्छन् भने च्यानललाई सब्स्क्राइब गरेर भन्दै आउनुस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दिएको छ गणितीय समस्याहरू अर्थात् गणितीय हिसाबहरू गर्नुहोस् भनेको छ। अब हामीले यसमा गर्नुपर्ने हुन्छ गणितीय सल्भ कसरी गर्ने भन्ने बारेमा हुन्छ। सर्वप्रथम त तपाईँले यो चित्र हेर्न सक्नुहुन्छ। अब यसमा तपाईँले क्वेसन पढ्नु, चित्रमा देखाएको छड्के सतहको लागि यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता हिसाब गर्नुहोस् भनेको छ। हामीलाई यहाँ एन्सर यति दिएको छ भने अब तपाईँले यो चित्र हेर्नुपर्ने हुन्छ। चित्रमा छड्के उचाइ भने दिएको छ, यस्तो बारले दिएको छ भने अब तपाईँले जुन यो 90 केजी भनेको लोड हो र यहाँनिर छ भने यो 90 केजी लोड हो भने अब तपाईँले केजीलाई हामीले जहिले पनि न्युटनमा लानुपर्छ है। सरल यन्त्रमा तपाईँले केजीमा छ भने त्यसलाई न्युटनमा लानुपर्छ र न्युटनमा लानको लागि 90 इन्टु 10 गरेर कति आउँछ, 900 न्युटन आउँदो रहेछ। जब 300 न्युटन छ, अब यसको यहाँ 300 न्युटन छ भने यति केजीको यो 300 न्युटन छ भने यो भनेको लोड दूरी, त्यो के रहेछ लोड दूरी। अब इफोर्ट भनेको के हो, अब यसलाई यो उचाइ राखेको छ, यो हाम्रो इफोर्ट दूरी हो, यो जुन यो लाइन गएको छ इफोर्ट दूरी हो, इफोर्ट हो। र इफोर्ट दूरी भनेको यो वाला भाग हो भने यो इफोर्ट दूरी हो। त्यो भयो। हामीले मेन कुरो के छ, लोड दूरी र इफोर्ट दूरी छ भने अब हामीले के निकाल भनेको छ त, अब एमए, भिआर र कार्यक्षमता निकाल भनेको छ है। यान्त्रिक फाइदा निकाल्नको लागि एमए, यान्त्रिक फाइदालाई एमए भन्छौँ। एमए निकाल्नको लागि के गर्ने हो अब भन्नुहोस्, लोड अपन लोड दूरी र भिआर गति अनुपात निकाल्नको लागि हामीले के निकाल्ने हामीले भन्नुहोस् त, इफोर्ट डिभाइड बाई इफोर्ट दूरी हो भने अब यो निकाल्नको लागि हामीले के गरेका छौँ, लोड अपन लोड दूरी गरेका छौँ भने 900 डिभाइड बाई 300 बराबर 3 आयो। अब तपाईँले यो न्युटन चाहिँ किन नलेखेको भन्दाखेरिमा यो माथि पनि न्युटन छ, माथि पनि न्युटन छ भने यो न्युटन न्युटन क्यान्सल आउट हुन्छ भने यो न्युटन न्युटन हाम्रो गइसकेको छ। अब तपाईँले बुझ्नु कि त्यही भएर यहाँ हाम्रो न्युटन हुँदैन। अब तपाईँले भिआर जस्तै 20 मिटर छ र 5 मिटर छ भने हामीले मिटर मिटर काटिसक्यौँ, 5 चौको 20 भने 4 भयो, मात्र 4 मात्र एन्सर हुन्छ। यसरी लेख्न सकिन्छ। अब कार्य क्षमता निकाल्नको लागि के गर्ने त भन्ने कुरो हुन्छ कि अब कार्य क्षमता निकाल्नको लागि हामीले मेन कुरो के हो, एमए अपन भिआर यान्त्रिक फाइदा डिभाइड बाई गति अनुपात इन्टु 100% हो। अब एमए 3 निकालेका छौँ एन्सर हामीले, भिआर भनेको 4 छ भने इन्टु 100%। अब 3 इन्टु जुन यो छ 3 इन्टु 100 गऱ्यो भने भयो है, 300 भयो, डिभाइडेड 4 गर्ने भने 75% चाहिँ के आउँछ, कार्य क्षमता आउँदैछ। यसरी चाहिँ यान्त्रिक फाइदा त्यति निस्केको छ है। अब गति अनुपात 4 निस्केको छ, कार्य क्षमता भने 75% निकालेको छ है त। यसरी चाहिँ आउँदो रहेछ। अब लोड दियो, लोड दूरी र इफोर्ट दूरी दियो भने अब यसको यान्त्रिक फाइदा कति होला, गति अनुपात कति होला, कार्य क्षमता कति होला भन्ने बारेमा निकाल भनेको थियो। त्यही भएर हामीले यसरी नै निकालिसकेका छौँ। अब तपाईँले एमए निकाल्नको लागि अर्थात् यान्त्रिक फाइदा निकाल्नको लागि लोड अपन लोड दूरी गर्नु होला, केही पनि नझुकिने होला। गति अनुपात निकाल्नको लागि हामीले के गर्न सकिन्छ, गति अनुपात निकाल्नको लागि इफोर्ट अपन इफोर्ट दूरी गऱ्यो भने गति अनुपात आउँछ। र कार्य क्षमता निकाल्नको लागि यान्त्रिक फाइदा डिभाइड बाई गति अनुपात इन्टु 100% गऱ्यो भने हाम्रो कार्य क्षमता आउँछ है त। अर्को छ, चित्रमा चार चक्के घिर्नी प्रणाली देखाइएको छ भने जुन यो घिर्नी दिएको छ, यो घिर्नी दिइसकेपछि हामीले के गर्न सकिन्छ भन्ने हुन्छ। अब यहाँ जब तपाईँले यहाँ घिर्नी दिएको छ, अब यो घिर्नी देखाइएको छ भने यदि यसको कार्य क्षमता 80% छ है, यसको कार्य क्षमता 80% छ भने उक्त घिर्नी प्रणालीका लागि तलका प्रश्नहरूको हल गर्नुहोस् भनेको छ है। अब तपाईँले के के प्रश्न दिएका छन् त, 1000 न्युटन तौललाई उठाउन कति बल लगाउनु पर्छ त है, 1000 न्युटन तौल उठाउनका लागि कति बल लगाउनु पर्छ त, यान्त्रिक फाइदा कति हुन्छ, तौललाई 6 मिटर माथि उठाउँदा हुने लागत कार्य र उत्पादित कार्य हिसाब गर्नुहोस् भनेको छ है त। अब यसमा तपाईँले अमा एल दिएको छ, एल भनेको के हो, हाम्रो लोड दिएको छ, 1000 न्युटन दिएको छ भने इफोर्ट हामीले निकाल्ने हो। त्यसको लागि पहिला यसलाई नहेर्नुहोस् एकचोटि। इफोर्ट निकाल्नको लागि पहिला हामीले एमए चाहिन्छ है, इफोर्ट निकाल्नको लागि एमए चाहिन्छ। मैले पहिला आएको गरेँ र त्यसमा एमए what भनेको छ, बाई the formula के छ, कार्यक्षमता बराबर MA upon VR into 10% हुन्छ। एमआर हाम्रो 80% अलरेडी दिएको छ भने अब एमए त्यहाँ दिएको छैन, एमए निकाल्ने हामीले भिआर 4, अब चारवटा क्वेसनमा दिएको छैन, सर कहाँबाट लेख्नुभयो भन्नु होला। 4 भनेको के हो भने चार चक्के घिर्नी भनेको छ, त्यही भएर हामीले गति अनुपात चाहिँ 4 लेखेका छौँ। चार चक्के घिर्नी छ, त्यो चार चक्के घिर्नी भनेको गति अनुपात है, त्यो लेख्यौँ इन्टु 100%। अब 80% त्यहाँ दिएको छ भने अब जस्तै यो तल 1 छ भने यो 4 यहाँ जाँदा कति भयो, यो 100 एमए भयो, डिभाइड बाई कति भयो हाम्रो भन्नुहोस् त, 4 भयो। अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, यसलाई अगाडि लेख्न सक्नुहुन्छ, यो इन्टु यो गऱ्यो भने कति 320, 80 इन्टु 80 इन्टु 4 गऱ्यो भने कति हुन्छ 320 हुँदो रहेछ। अब 320 हुँदाखेरिमा अब फेरि के भने एमएलाई यहीँ राख्ने र यसलाई पछाडि लगेर गयो भने डिभाइडमा जान्छ र 320 डिभाइड बाई 20 डिभाइड बाई 100 गऱ्यो भने कति आउँछ, 3.2 आउँदो रहेछ। हो, यो 3.2 भनेको एमए। अब बल्ल तपाईँले अको गर्न सक्नुहुन्छ कि अको बल्ल तपाईँले के गर्न सक्नुहुन्छ हिसाब गर्न। हामीले लोड त दिइसकेको छ है। इफोर्ट निकाल्नको लागि बाई the formula MA बराबर एल अपन यो तपाईँलाई थाहा छ, एमए भर्खरै निकालेका छौँ, 3.2 भर्खरै निकालेका छौँ भने एल 1000 दिएको छ, ई निकाल्ने हो। अब ईलाई यता लैजाने हो भने अब कति भयो यो 30.2 ई भयो भने अब ई बराबर 1000 डिभाइड बाई 3.2 गऱ्यो भने कति आउँछ, 312.5 न्युटन आउँदो रहेछ। यसरी ई पनि निकालिसकेका छौँ। अब गमा तौललाई 6 मिटर माथि उठाउँदा हुने लागत कार्य र उत्पादित कार्य निकाल्नुहोस् भनेको छ। अब लागत कार्य उत्पादित कार्य निकाल्नको लागि 6 मिटर माथि उठाउँदा उत्पादित कार्य लोड इन्टु लोड दूरी हुन्छ है। उत्पादित कार्य सुन्नुहोस् है, अघि हामीले यान्त्रिक फाइदा निकाल्नको लागि लोड डिभाइड बाई लोड दूरी गरेका थियौँ भने अहिले उत्पादित कार्य निकाल्नको लागि हामीले लोड इन्टु लोड दूरी गरेका छौँ। लोड 1000 दिएको छ, लोड दूरी हाम्रो 6 छ, 6 चाहिँ त्यही दिएको छ भने 6000 चाहिँ उत्पादित कार्य आयो। अब लागत कार्य निकाल्नको लागि अब लागत कार्यको फर्मुला के हो, अब लागत कार्य निकाल्ने त्यसभन्दा पहिला अब कार्यक्षमता बराबर उत्पादित कार्य डिभाइड बाई लागत कार्य इन्टु 100% हो। जस्तै कार्यक्षमता त्यो 80 दिएको छ भने यो हाम्रो 80 दिएको छ अलरेडी। अब 6000 त्यो उत्पादित कार्य भर्खर यहाँ निकालेका छौँ भने लागत कार्य त हामीले निकाल्ने हो, त्यही भएर इन्टु 100% गर्ने। अब लागत कार्यलाई यता अगाडि लेखिदिएको छु भने अब यो 6000 इन्टु यो छ भने यहाँ हेर्नुहोस्, यो 6000 इन्टु 100 छ भने कति, 6 तिनवटा 0 त्यहाँ छ भने चाहिँ दुईवटा 0 एड भयो भने यो भयो। अब डिभाइड बाई 80 हुन्छ र है, 80 भयो। अब यो 6 कति 6 लाख अनि कति होला त्यो डिभाइड बाई 80 गऱ्यो भने कति आउँछ, 7500 आउँदो रहेछ। यसरी चाहिँ उत्पादित कार्य, लागत कार्य र एमए अनि इफोर्ट पनि निकालिसकेका छौँ। पहिलो मेन कुरो के गरेका छौँ, अको निकाल्नु पहिला आको गरे, एमए निकाले र त्यसपछि अको गरेर ई निकाले र त्यसपछि अर्को ई को गरेर हामीले के निकाल्यौँ, उत्पादित कार्य, लागत कार्य निकाले चाहिँ यसरी गरेका छौँ है त। अर्को छ ग, पाङ्ग्रा र बिँडको अर्धव्यास क्रमशः 20 cm र 5 cm छ भने यसबाट 500 न्युटन उठाउन 250 है न्युटन बल लगाउनु पर्छ भने अब यसमा यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता चाहिँ कति होला भनेर निकाल्ने भनेको यसमा नि के फरक परेन। पहिला सुरु पाङ्ग्राको अर्धव्यास ठुलो आर बराबर यति दिएको छ भने बिँडको अर्धव्यास यति दिएको छ, इफोर्ट पनि यति दिएको छ, लोड पनि यति दिएको छ भने हामीले निकाल्नको लागि यो हो एमए, भिआर र कार्यक्षमता हो है। यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमता। We know that हामीलाई थाहा छ, अर्थात् बाई the formula लेख्न पनि सक्नुहुन्छ, बाई the formula लेख्न पनि सक्नुहुन्छ, हो यो लेख्न सक्नुहुन्छ, we know that लेख्न पनि सक्नुहुन्छ, एमए बराबर एल बाई ई लेख्न पनि सकिन्छ है त। यो सूत्र भयो। एल भनेको कति छ, 500 छ, ई भनेको कति छ, 250 छ भने हाम्रो दुई आर, 250 इन्टु 2 गर्दा कति भयो, 250 इन्टु 2 गर्दा 500 हुँदो। अब यसरी गर्न सकिन्छ। अब भिआर निकाल्नको लागि भिआर त हामीलाई थाहा छ, E upon effort upon effort दूरी हो, तर यसमा चाहिँ अलिक फरक छ किनकि आर दिएको छ कि यति कुरा ध्यान दिनुहोस् है। अगाडि हामीले यदि अर्धव्यास नदिएको भए हाम्रो डाइरेक्टली इफोर्ट अपन इफोर्ट दूरी लाउँथ्यौँ है। यहाँ आर दिएको भएर, ठुलो आर सानो आर दिएको भएर 2 पाई आर अपन 2 पाई आर लेख्ने र 2 पाई 2 पाई काट्यो भने आर अपन आर भयो, 20 अपन 5 गरेर कति आउँदो रहेछ, 4 आउँदो रहेछ। यसरी गर्ने। मेन फोकसमा ध्यान के दिनु भन्दाखेरिमा जब तपाईँलाई अर्धव्यास दिएको छैन है, डाइरेक्टली क्वेसन दिएको छ भने अर्धव्यासको कुरो आएको छैन भने डाइरेक्ट भिआर बराबर इफोर्ट अपन इफोर्ट दूरी गर्ने है। अब तपाईँले अर्धव्यास दियो भने त्यो के भने 2 pi R capital R upon 2 pi small R लेख्ने र त्यसपछि 2 पाई 2 पाई काट्यो भने त्यसरी लेख्न सकिन्छ। अब बल्ल तपाईँले तल कार्यक्षमता गर्न सक्नुहुन्छ। कार्यक्षमता भनेको यान्त्रिक फाइदा अपन कार्यक्षमता, सरी यान्त्रिक फाइदा अपन गति अनुपात इन्टु 100% गर्ने हो भने 2 अपन 4 गरेका छौँ इन्टु 100 गरेका छौँ भने 200 अपन 4 गऱ्यौँ, यो डिभाइड बाई गर्दा 15% आउँदो रहेछ। यसरी गर्न सकिन्छ। अब यो अन्तिम प्रश्न, सँगैको चित्रमा फेसोको प्रयोगले काठको मुढा चिर्दा गरेको देखाइएको छ भने अब तपाईहरूले बार उक्त फेसोको चौडाइ 6 छ है, अब गहिराई 12 cm छ, फेसोको 300 न्युटन बल लगाउँदा 500 न्युटन बराबरको अवरोध अथवा तौल उत्पन्न हुन्छ भने यसको यान्त्रिक फाइदा कति होला, गति अनुपात कति होला, कार्यक्षमता कति होला हिसाब गर्नुहोस् भनेको छ है। अब तपाईँले यसमा केही पनि गर्नु पर्दैन। लोड दिएको छ हाम्रो 500 न्युटन, फेसोको चौडाइ पनि दिएको छ 12 cm र इफोर्ट दिएको छ हाम्रो के छ 300 न्युटन दिएको छ भने अब फेसोको उचाइ पनि दिएको छ 6 cm है। फेसोको उचाइ यो भनेको यो भाग उचाइ भयो है। अब अर्को 12 cm भनेको के हो हाम्रो, यो 12 cm यो के रहेछ, 12 cm भने फेसोको उचाइ भएको छ है, फेसोको उचाइ र 6 cm भनेको फेसोको गहिराई र 12 cm भनेको फेसोको उचाइ भयो। अब इफोर्ट त्यो क्वेसनमा दिएको छ 500 300 न्युटन त्यो दिएको छ भने अब तपाईँलाई यान्त्रिक फाइदा वा गति अनुपात निकाल, कार्यक्षमता निकाल भनेको छ है। अब एमए बराबर डब्लु बाई ई गर्ने। अब डब्लु बाई ई गरिसकेपछि अब के गर्ने, 500 न्युटन डिभाइड बाई 300 न्युटन गर्ने। अब त्यो डिभाइडेड गर्दा 1.67 आउँदो रहेछ यान्त्रिक फाइदा है, यान्त्रिक फाइदा आउँदो रहेछ। अब भिआर गति अनुपात निकाल्नको लागि एचएफ है, अघि जस्तै E upon ED, R upon R गरेका थियौँ भने यसमा एचएल जे छ त्यही, यो सँगै जे छ त्यही राखिदिने। अब 12 डिभाइड 6 र 2 आएको छ है, यो भयो गति अनुपात। त्यसै गरेर अब यो चाहिँ के आउँदो रहेछ हाम्रो भन्नुहोस् त, कार्यक्षमता। कार्यक्षमता यान्त्रिक फाइदा डिभाइडेड बाई गति अनुपात इन्टु 100% गऱ्यो भने अब 1.67 इन्टु 100 गऱ्यो भने कति आउँछ, 167 आउँदो रहेछ। यसरी आयो। अब डिभाइड बाई 2 गऱ्यो भने 83.33% आउँदो रहेछ। यति पर्सेन्ट चाहिँ आएको छ कार्यक्षमता है त। यसरी गर्न सकिन्छ है। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 8मा रहेको सरल यन्त्रको न्युमेरिकललाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको माया साथ सपोर्ट यस्तै रहिरहोस्। अब भने यसका कक्षा 9मा अध्ययन गर्नुहुने प्रिय नानी बाबुहरूका लागि एकाइ 8को नै सम्पूर्ण पाठहरूमा साइन्स विज्ञान तथा प्रविधिमा रहेको छ। त्यसमा भएका न्युमेरिकलहरू सबै न्युमेरिकलहरूलाई आजदेखि नै सल्भ गर्ने प्रयास गर्नेछु भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। र अर्को कुरो, कक्षा 8मा अध्ययन गर्नुहुने प्रिय विद्यार्थी भाइ बहिनीहरूको लागि पनि न्युमेरिकल लिएर आउनेछु र एक्सर्साइज पनि अलरेडी अपलोड भइसकेको छ भिडियो, त्यसमा धेरैजनाले माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ भने अर्थात् एकाउन्टको पनि कक्षा 9को एकाउन्टको पनि मैले तपाईँलाई भिडियो अपलोड गरिसकेको छु। सम्पूर्ण भिडियो लास्ट एउटा भिडियो अपलोड गर्न छ, त्यो एक दुई दिनमा अपलोड गरिहाल्छु, त्यो केही छैन, लास्ट पार्ट हो, त्यो लास्ट पार्ट आउँदैसम्म गराइहाल्छु। र अर्को कुरो 9 कक्षाका विद्यार्थीहरूका लागि मैले के भन्छु भने जर्नल इन्ट्री बही खाता तिनी सम्पूर्ण फेरि भिडियो बनाउने छु मैले, किनकि त्यो तपाईँलाई 10मा पनि अलि 10मा काम लाग्दैन कि 9, 11, 12मा चाहिँ त्यस्तो आउँछ, जर्नल इन्ट्री प्रायः आउँछ। र त्यसरी चाहिँ सम्पूर्णजनाले यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। र 10माको न्युमेरिकल पनि मैले फेरि गराउने छु भने धेरैजना विद्यार्थीहरूले त्यो अन्तिम खाताको सर बिग्रेछ, यो बिग्रेछ, त्यो बिग्रेछ भन्दैछ, म फेरि बनाउँछु, केही भएन। र त्यसलाई सच्याउने प्रयास गर्नेछु। र तपाईँहरूको माया साथ सपोर्ट रहोस् र तपाईँहरूले जानेर अप्ठ्यारो छ, जानेर बुझ्नु भने त्यहाँ बुझेन भन्नुहोस्, म फेरि बनाउँछु भिडियो है, किनकि मैले यस्तै एजुकेसन सम्बन्धी कन्टेन्ट लिएर आउनेछु। तपाईँहरूलाई यस्तै एजुकेसन सम्बन्धी केही ज्ञान सिकाउन सकिन्छ भनेर चाहिँ यो च्यानल बनाएको हो। मैले जति पनि भिडियो बनाउनु तपाईँले बुझ्नु पर्यो र यही सरल यन्त्र पनि बुझेन भने नि म फेरि बुझाउँछु है, अर्थात् मैले यसरी भएन भनेर ह्यान्ड रिटन पनि गरेर उ गर्छु है। यो माथि क्वेसन लेख्ने र तलपट्टि मैले हातले लेखेर नि भिडियो बनाउँछु। त्यसो जसरी भए नि म समाधान गर्ने प्रयास गर्नेछु र तपाईँहरूको माया साथ सपोर्ट रहोस् भन्ने उद्देश्यले चाहिँ आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। तपाईँहरूको माया र साथ सपोर्ट यस्तै रहिरहोस् भने छिटै तपाईँहरूमा न्यू भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।